मलाई माया गर्ने दर्शकलाई भेट्नको लागि नै म एक्चुअली यहाँसम्म आएको। काँक्रो चाहिँ वास्तवमा अहिले पनि बारीमा फलेको देख्यो भने चोरु चोरु चाहिँ लाग्छ है, हैन? बलराम चलचित्रमा। ए, काँक्रो मात्रै होइन, अरू अरू चिज पनि चोरेको छु है। म चक्लेट र गुलियो पनि खुब चोर्थेँ, गुलियो खुब मन पर्थ्यो। त्यो त फिल्ममा मात्रै देखाएको हो नि। काँक्रो चोर्न? ल, अर्को सेड्युलमा आउँदा सँगै जानुपर्छ है। टिम पनि बनाएर राख्ने, अनि कसको काँक्रो चोर्ने हो त्यो मान्छेलाई पहिला खबर पनि गर्ने। हामीले निखिल दाईलाई बोलाएको छौँ, सँगै काँक्रो चोर्न आउँछ भनेर है त। अनि त्यही महोत्सव पनि गर्ने काँक्रो बारीमा, रमाइलो पनि गर्नुपर्छ। अनि शान्ताराम, तिमी कता पुग्यौ?
दाइ, अब डाइरेक्टर जस्तो मान्छे अगाडि के हुँदैछ यस्तो हेर्नु पऱ्यो पछाडिबाट। कोही मिलेन भने कट भन्न लाग्यो दाइ, तर कट भन्ने ठाउँै भेटाइनँ।
यहाँ त कट भन्न मिल्ने मिल्दैन।
नमिल्ने भयो दाइ, टेन्सन भयो।
यहाँ त कट भन्यो भने दर्शकले फेरि रियल कट गर्छन् फेरि।
हस्, अब यो ट्र्याक लगिदेऊ त।
उ गरिरहेको छ है उसले, होइन? कालो चस्मा पनि उही लगाउने, अनि मेरो डायलग पनि सबै उही पनि, मेरोभन्दा राम्रो डान्स पनि गर्ने। अब यस्तै हो भने त अर्कोचोटि महोत्सवमा उसले मलाई ल्याउँदैन नि, ए निखिल दाइ ल्याएर कामै छैन, मै आउँछु भन्छ।
माफ पाऊ दाइ, हजुर मेरो गुरु हो, हजुरबाटै सिकेको दाइ मैले।
हो र?
हो नि दाइ।
त्यसमा फी पाउन त। है, यहाँबाट थाहा भयो नि होइन, मबाट सिक्यो, अहिलेसम्म फी पनि दिएको छैन उसले।
अब भर्खर इन्डस्ट्रीमा मार्केट जम्दैछ दाइ, जमेपछि त फिर्ता सबै गर्छु दाइ।
कति जमेपछि?
करिब अब यो दुई दुई हजार यो
बरफ जस्तो जमेपछि कि दही जस्तो जमेपछि कि कस्तो भन्नु होइन?
पुरै मोही पारेर लाउनीबाट घिउ निस्किसकेपछि दाइ पाइन्छ दाइ।
ए, अनि पाइन्छ? ल ढुक्कसँग ल।
ल अब बाँकी दाइका सबै छोटा मिठा कुराहरू सुनौ। Listen everybody, thank you.
ल म।